यो चाहिँ हाम्रो सी बनेको चाहिँ के अरे सिलाम चाकमा हो। सी बनेको मर्ने, लाम बनेको बाटो, चाकमा बनेको सेक्ने है। यो चाहिँ मर्ने बाटो सेक्ने।
ल सबैलाई नमस्कार। नमस्ते, स्वागत छ हजुरलाई।
आसनकै क्रममा धरान इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी भीषण बाबु राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुधार नेपालका वरिष्ठ सल्लाहकार आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गौरीशङ्कर अग्रवालज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा प्राध्यापक किशोर आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा डाक्टर महेन्द्र सिंह लावतीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा प्राध्यापक टोम प्रसाद आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी धनकुमार राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी नन्दलाल पाखरिनज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व भूतपूर्व सैनिक जागिरमान राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी अशोक वज्राचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी मदन कुमार राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा समाजसेवी जेन्टल लावतीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी अटल सिंह राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी अजय कुमार श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी शुभ राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा भीम चामलिङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा भक्तराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुरज केसीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा नेपाल मगर सङ्घ भोजपुरका अध्यक्ष लङ्मी आले मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी नरहरि साम्पाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी सरिन तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी सरोज मेनेम्बोज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसनकै क्रममा समाजसेवी सुनिल कुमार तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी सरोज कोयल तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा समाजसेवी राजेश खिम्बुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी हरिबहादुर कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा समाजसेवी राजकुमार निरौलाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। र अब म यो पछाडि कार्यक्रम स्वागत मन्तव्यको कार्यक्रमबाट कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु र स्वागत मन्तव्यको कार्यक्रमबाट कार्यक्रमलाई अगाडि बढाउने क्रममा त्यसै गरी पत्रकार महेश श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अब म कार्यक्रमलाई स्वागत मन्तव्यको कार्यक्रमबाट अगाडि बढाउने क्रममा म स्वागत मन्तव्य राखिदिनुका लागि म जेन्टल लावतीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आयोजक संस्था सुधार नेपालका अध्यक्ष, सफल व्यवसायी, समाजसेवी नेनाङ चन्द्र राईज्यू र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा जलस्रोत तथा सिँचाइ, सहरी विकास मन्त्री, उज्यालो नेपालका महानायक माननीय कुलमान घिसिङज्यू र यो हलमा विभिन्न क्षेत्रबाट उपस्थित दिग्गज महानुभावहरूमा जय धरान जय देश भन्न चाहन्छु। वास्तवमा यो कार्यक्रम आयोजना विशेष गरेर धरानमा रहनुभएका र धरानको विकासको लागि र समृद्धिको लागि चासो राख्नुहुने सरोकारवालाहरूको टिमलाई बोलाएर एउटा भेटघाट अन्तर्क्रिया कार्यक्रम राखौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना भएको हो। र यसमा धेरै माननीय मन्त्रीज्यू आउँदाखेरि धेरै टिमले समय माग्नु भएको थियो, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि संयुक्त यो हलमा गरौँ भन्ने हिसाबले पनि यो कार्यक्रम आयोजना भएको हो। सुधार नेपालका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो धरानको विकास र समृद्धिको कुरा गरिरहँदाखेरि थुप्रै पाटोहरू छन् कि धेरै अघिदेखि यहाँ जनताले शास्ति भोगिरहेको केही समस्याहरूको बारेमा म माननीयको अगाडि राख्न चाहन्छु। किनभने अहिले यो देशको महत्त्वपूर्ण मन्त्रालय, त्यो पनि सम्बन्धित मन्त्रालय उहाँले सम्हाल्नु भएको छ। तर समय छोटो छ, छोटो समय भए पनि कम्तीमा गर्न सक्ने कार्यहरू यी सम्बन्धित म केही पोइन्टहरू टिप्न चाहन्छु र भरे यो हलमा फेरि अरू थुप्रै साथीहरूले पनि मागपत्र लिएर आएको छ, त्यो यस पछाडि उहाँले राख्न नै हुनेछ। तर छोटकरी यो कार्यक्रमको स्वागत र औचित्यको सवालमा चाहिँ यहाँ के के हाम्रो धरानमा चाहिँ मूलभूत समस्याहरू रहेका छन् भन्दाखेरि पूर्वकै एउटा नामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारका लागि त्यहाँ हामीलाई भवन निर्माणका कुराहरू आएको छ, त्यहाँ शवदाह अर्थात् मर्चरीले सुधारको कुराहरू छ, फार्मेसीले सुधार गर्नुपर्ने आवश्यकता छ र त्यहाँ चाहिँ भिडियो एक्सरे गर्नको लागि पनि हामीले चाहिँ 15 दिन पर्खिनुपर्ने स्थितिहरू छ। यसको लागि चाहिँ हाम्रो मन्त्रीज्यूले माननीयज्यूले अवलोकन गरेर त्यो सवालमा बोलिदिनु भने सहज हुन्छ भन्ने लाग्छ। त्यस्तै गरेर अघि पनि कुरा उठेको छ, धरान 15मा 33 केभी हाइटेन्सनले धेरै क्षति भएको छ, मानवीय क्षतिहरू भइरहेको छ। त्यसलाई अन्यन्त्र सार्नको लागि पनि हामी त्यो एउटा समस्याको रूपमा मन्त्रीज्यूलाई हामी सुनाउन चाहन्छौँ। र अर्को कुरा यही 8मा अहिले हाम्रो समाज के अरे सुधार नेपालबाट पनि आउनेछ यहाँका समस्याहरूको बारेमा, यहाँ केही होम पाइपका कुराहरू छ होइन। त्यस्तै गरेर सर्दु जलधारा समस्या, जहाँ कि घरहरू 4-5 तलको घरहरू बनेको छ, न बेच्न मिल्छ न लोन खान मिल्छ, तर नेपाल सरकारले रोक्का गरेर राखेको छ। यो हटाउनको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। अर्को कुरा धरान लेउती सुरुङ मार्ग बहुउद्देश्य आयोजना, किनभने त्यहाँ चाहिँ हामी यहाँदेखि 10 मिनटमा पुगिने एउटा सुरुङ मार्ग बनायौँ भने हामी 10 मिनटमा मूलघाट निस्किन सक्छौँ। 5-7 किलोमिटरको एउटा पहिले अध्ययन भएको छ, त्यहाँबाट हामीले सुरुङ मार्ग बनायौँ भने त्यो भेटाबाट घुम्दै नपर्ने, 1 घन्टा नलाग्ने धेरै पेट्रोल हामीसँग जोगिन्छ भने सुरुङ मार्गबाट बाटो पनि भयो, खानेपानी पनि भयो, ऊर्जा पनि हुन सक्छ र त्यसले चाहिँ विभिन्न सिँचाइको कामहरू पनि र जल पर्यटनको विकासहरू पनि हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो भौतिकसँग सम्बन्धित रहेको हुनाले यसमा पनि हामी मन्त्रीज्यूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। फोर लाइनको बाटो अझ पनि बनेको छैन, यहाँ जङ्गलसम्म आएको छ, अघि मन्त्रीजीले हेर्नु होला त्यहाँदेखि माथि बढ्न सकेका छैन। के कुराले रोकिएको छ यो सवाल पनि हामी उठान गर्न चाहन्छौँ। अर्को कुरा यहाँ सुकुम्बासी समस्याहरू छ। अर्को कुरा होमस्टे एयरपोर्टको कुरा, हामीले एयरपोर्टको आवाज उठाछौँ, केमा सुधार गर्नुपर्ने, या हामी लोकेसन चेन्ज गर्नुपर्ने हो कि के सुधार गर्नुपर्ने हो। आज मन्त्रीज्यू आउनको लागि यहाँ 2-2.5 घन्टासम्म चाहिँ के अरे हुसुकै कारणले गर्दाखेरि समस्याहरू आएको छ। यहाँ हामी जनताहरूले भोगिरहेका छौँ, तर धरानमा कहिले पनि हुसु लाग्दैन। यहाँ चाहिँ डोमेस्टिक एयरपोर्ट बन्यो भने चाहिँ यहाँबाट चाहिँ माथि धनकुटादेखि यहाँ पहाडी जिल्लाकालाई पनि यहाँ समेटेर छ।
हामीले त्यो एयरपोर्टले चाहिँ धेरै सेवा पाउने कुराहरू पनि जानकारी गराउन चाहन्छु। अर्को कुरा शिक्षा र पर्यटनमा सुधार, सहकारीको ठुलो समस्या छ यहाँ, हजारौँ यहाँ लुटिएको छन्। त्यो सहकारी समस्यालाई कसरी हामी समाधान गर्ने, कम्तीमा यी कुराहरू मन्त्रीमण्डलमा उठ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ चोरबार सडक विस्तार काम चाहिँ यो विमानदेखि पूर्व काँकरभित्तासम्म जोडिने बाटो हो। अहिले यो केराबारीदेखि उता काम तीव्र रूपमा बढ्न सकेका छैन, मोरङको केराबारी। त्यहाँका अहिले साथीहरू पनि आउनु भएको छ, मैले निमन्त्रणा गरेका थिएँ। यो बाटोलाई पनि चुस्त दुरुस्त बनाउन, छिटो काम सुचारू गर्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अर्को कुरा चाहिँ भाषा संस्कृतिको विकास, जहाँ चाहिँ बहुभाषिक एवं बहुसांस्कृतिक भवन निर्माण, बहुजातीय सङ्ग्रहालय पूर्णता, सुविधा सम्पन्न प्रादेशिक थिएटर अर्थात् रङ्गमञ्च निर्माणका कुराहरू पनि हामी यहाँ उठान गर्न चाहन्छौँ। अर्को कुरा विजयपुर दरबार परिसर क्षेत्र संरक्षण र पुनर्निर्माणका लागि बृहत परियोजना निर्माण। अर्को लागु औषध र दुर्व्यसन फँसेका युवाहरूलाई लक्षित गरेर अन्तर्राष्ट्रिय स्तरको पुनर्स्थापना केन्द्र निर्माण। अर्को धरान 15 रहेको क्रिकेट रङ्गशालालाई स्तरोन्नति गर्न र अर्को धरान रङ्गशालामा थप प्याराफिट निर्माण, स्थायी प्लट लाइनको व्यवस्था गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ भने अर्को रोजगार केन्द्र चाहिँ धरानमा एउटा निर्माण गर्न सक्यौँ भने बेरोजगारले रोजगारको लागि एउटा हामीले चाहिँ धेरै धराने बेरोजगारीहरूलाई चाहिँ जनतालाई चाहिँ हामी रोजगार दिन सक्छौँ या यो धरानभन्दा बाहिरका रोजगार निर्माण गर्न सक्छौँ भन्ने कुराहरू मैले मूलभूत धरानका समस्याहरूलाई मैले यहाँ उठान गरेँ। यो मेरो व्यक्तिगत होइन, यो समग्र धराने बुवाआमा दाजुभाइ दिदीबहिनी अथवा धराने जनताहरूको समस्या हो र योसँग सम्बन्धित सवालहरूमा पनि मैले यो चुरेवारसँग जोडिएको बाटोको स्तरोन्नतिको कुराहरू मैले उठाएँ र यो सँगै 8-10वटा मागपत्रहरू आएको हुनसक्छ, यस पछाडि उहाँले राख्नुहुनेछ र मन्त्रीज्यूको हामीले केही कुराहरू सुनिसकेपछि हामी फेरि थुप्रै भेटघाटहरू छ। जस्तै हामीले भिसीसँग हिजो समय मागेका थियौँ हामीले घोपा क्याम्प होइन सुधारको लागि, सँगै हामीले चाहिँ यो जहाँ जहाँ समस्याहरू छ, जलधारको समस्या, यहाँ पुलको समस्या, अनि त्यो हाई टेन्सनलाई चाहिँ हामीले मन्त्रीज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र मात्र नभएर फिल्डमै गएर हामीले देखाउन सकेको खण्डमा चाहिँ अझ हाम्रो माननीय मन्त्रीज्यूको अझ फिल्डमै गएर हेर्नुभयो भने चाहिँ मस्तिष्कमा पुगेर त्यो क्षेत्रलाई चाहिँ धरानलाई सहयोग गर्नुहुनेछ र उहाँको समयावधि जति रहन्छ त्यो समयावधिमा चाहिँ हामी धरानेवासीलाई केही चाहिँ दिएर जानुहुनेछ। हामीले जति उठान गएका सबै विषयहरू तत्कालै गर्न सक्नुहुन्न, हामीले थाहा छ, किनभने फागुन 21 पछाडि फेरि चुनाव आउँदैछ। चुनाव पछाडि पनि फेरि माननीय मन्त्रीज्यू पुर्याउन सक्यौँ या के हो उहाँको त्यो आफै भन्नुहोला, तर राम्रा हामीलाई छानेर जान सक्यौँ भने देश बन्ने रहेछ भन्ने उदाहरण उहाँले देखाइसक्नु भएको छ। त्यत्रो 18 घन्टे लोड सेटिङ, जहाँ चाहिँ त्यो बेला विद्युत प्राधिकरण चाहिँ अर्बौं ऋणमा थियो भने उहाँ आउने साथ निर्देशक भएर आउन साथ अर्बौं मुनाफामा लानुभएको हामीले देखिरहेका छौँ। त्यसै गरी 22 अर्बभन्दा बढी जुन विद्युत बक्यौता कुनै मन्त्रीले उठाउन साहस गरेको थिएन, तर कम्ती पनि हाम्रो माननीय कुलमान मन्त्रीज्यूले चाहिँ अहिले लामबद्ध रूपमा लगाइराख्नु भएको छ र सँगै ठुल्ठुला मन्त्री भएर पनि परिवर्तनका कामहरू गरिराखेको हुनाले तपाईँसँग धराने जनताले आशा गरेको छ र हामी आशा गर्दछौँ। र यी कुराहरू राख्दै फेरि पनि अरू साथीहरूले पनि यहाँ मागपत्र राख्ने मैले कुरा गरिसकेँ र अन्तमा हाम्रो आजको सभापति नुना चन्द्र राईज्यूले पनि आफ्नो कुराहरू राखेर यो कार्यक्रम विसर्जन गर्नुहुनेछ। यो कार्यक्रम हामी लामो लाने पक्षमा छैनौँ। यति कुराहरू आजको कार्यक्रमको औचित्यको सवालहरूमा यति कुरा राख्दै म जति पनि यो छोटो समयमा निमन्त्रणालाई स्वीकारेर आउनुहुने तमाम।